सबैजनालाई नमस्कार। हाम्रो यस Share Nepal and Tech YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। गत फागुन 21 गतेदेखि 26 गतेसम्मका लागि 100 रुपियाँ अङ्कितका दरले कुल 66 लाख किता सेयर निष्कासन गरेको ज्योति लाइफ इन्सुरेन्स कम्पनीले गत चैत्र 13 गते शुक्रबारका दिन धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 बमोजिम गोला प्रथा विधिद्वारा आईपियो बाँडफाँड गरेको यस कम्पनीको आईपियोमा हालसम्मकै उच्च आवेदन अर्थात् 18 लाखभन्दा बढीले आवेदन दिएका थिए भने जसमध्ये 17,97,833 जना आवेदक मात्रै भेरिफाइड अर्थात् योग्य आवेदक मध्ये 12,48,496 जना आवेदकको हात खाली भएको थियो भने 5,94,000 जना आवेदकले मात्र पोजिटिभ रिजल्ट पाउन सफल भएका थिए। साथीहरू, यस ज्योति लाइफ इन्सुरेन्स कम्पनीको सेयर हिजो अर्थात् चैत्र 24 गते मङ्गलबारका दिन नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेमा सूचीकृत भएको हो भने आज बुधबार अर्थात् चैत्र 26 गतेबाट यस ज्योति लाइफ इन्सुरेन्स कम्पनीको पहिलो कारोबार सुरु हुँदैछ। साथीहरू, हिजो मङ्गलबार अर्थात् चैत्र 24 गतेका दिन नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेमा यस ज्योति लाइफ इन्सुरेन्स कम्पनीको 2 करोड 20 लाख किता सेयर सूचीकृत भएको थियो भने आज बुधबारबाट कारोबार सुरु हुनेवाला छ। जेएलआई सिम्बलबाट कारोबार सुरु हुने यस कम्पनीको पहिलो कारोबारका लागि नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेले 120 रुपियाँ 29 पैसादेखि 360 रुपियाँ 87 पैसासम्मको रेन्ज तोकिसकेको छ भने यो रेन्जको बीचमा रहेको जुनसुकै मूल्यबाट पनि यस कम्पनीको पहिलो कारोबार सुरु हुन सक्छ। साथीहरू, कुनै पनि कम्पनीको आईपियो बाँडफाँडपछि दोस्रो बजारमा कारोबार सुरु हुनुअघि नेप्सेमा सूचीकृत गर्नुपर्ने हुन्छ। नेप्सेमा सूचीकृत भइसकेपछि नेप्सेले ओपनिङ प्राइस तय गर्दा उक्त कम्पनीको प्रति सेयर नेटवर्थ हेर्ने गर्छ। यस ज्योति लाइफ इन्सुरेन्स कम्पनीको आर्थिक वर्ष 76-77 को प्रति सेयर नेटवर्थ भनेको 132 रुपियाँ 94 पैसा हो भने नेप्सेले प्रति सेयर नेटवर्थको 3 गुणासम्म ओपनिङ रेन्ज तोक्न सक्ने व्यवस्था भएका कारण जस्तो यस ज्योति लाइफ इन्सुरेन्सको प्रति सेयर नेटवर्थ 132 रुपियाँ 94 पैसालाई 3 गुणा गर्दा 398 रुपियाँ 82 पैसासम्म तोक्न सक्थ्यो। यद्यपि नेप्सेले 120 रुपियाँ 29 पैसादेखि 360 रुपियाँ 87 पैसासम्म ओपनिङ रेन्ज तोकेको छ। अब भने आजदेखि यस कम्पनीको पहिलो कारोबार सुरु हुँदैछ। अब यस कम्पनीको सेयरलाई होल्ड गर्ने कि सोल्ड गर्ने भन्ने विषयमा कुरा गर्दाखेरि चाहिँ यो कम्पनी लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी भएका कारण राम्रो प्रोफिट दिने कम्पनीभित्र पर्दछ। यस ज्योति लाइफ इन्सुरेन्स कम्पनीलाई केयर रेटिङ नेपालले पनि केयर एनपी BBB rating प्रदान गरेको छ, जसको अर्थ समयमा नै आफ्नो वित्तीय दायित्वलाई पुरा गर्न सक्ने सक्षम रहेको मध्यम स्तरको सुरक्षित कम्पनी भन्ने जनाउँछ। त्यसकारण साथीहरू, मेरो आफ्नो व्यक्तिगत विचारमा बेच्नुभन्दा केही समयका लागि यस कम्पनीको आईपियो होल्ड गर्दा नै बेटर होला। हवस् साथीहरू, आजको यो छोटो जानकारी पश्चात आगामी दिनमा पनि तपाईँहरूमाझ सेयर बजार सम्बन्धी यस्तै नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।